13,000 अनुगमन भत्ता अनुगमन नगरी खायो भनेर न्युजमा लाग्छ। वडाध्यक्षले पनि 5,000 4,000 छ बिचरा वडाध्यक्षको चाहिँ 4,000 अनुगमन नगरी भत्ता खायो भनेर समाचार बनाएर बजारभरि हल्ला छ कि साँच्चै करमा त ब्रह्मलुटै मचाएछ कि क्या भन्ने हल्ला छ। हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, त्यो 13,000 अनुगमन भत्ताको रूपमा आएको पैसा भनेको धरान उपमहानगरपालिकाको नगर उपप्रमुखले पाउने मासिक 36,600 रुपियाँ पैसा भित्रको जोड्न आउने पैसा त्यो 13,000 भनेको हेर्नुहोस्। त्यो 13,000 सहित 36,600 रुपियाँ पैसा उपप्रमुखले पाउँछ। त्यो 13,000 सहित नगर प्रमुखले चाहिँ नि पाउने 41,000 हो। त्यो 4,000 वडाध्यक्षले पाउने अनुगमनको भत्ता सहित उसको मासिक उसले पाउने भनेको 25,000 हो। तपाईँलाई थाहा छ शाखा अधिकृतको तलब कति हुन्छ नेपाल सरकारको? थाहा छ। अनि साथीहरू किन यति साह्रो नभएको समाचार सम्प्रेषण गरेर मान्छेको चाहिँ दिमाग घुट्ने काम र समाजमा चाहिँ गर्ने गर्छन्, त्यो पनि मलाई दुःख लागेको छ। हेर्नुहोस्, होइन पत्रकार साथीले यो कुरो जान्छ नै, जानै पनि पर्छ, लेखिदिएका छन्, समाचारै भनेपछि त मान्नु पऱ्यो नि त। अब म कुदेको कुदेकै छु, बाटो हेरेको हेरेकै छु, यता कुदेको, त्यो अनुगमन हो। त्यो अनुगमन बाद भत्ता अहिले लिएको छैन हाम्रो, त्यो टोटलै त्यो आउने तलब भत्ता मासिक सेवा सुविधामै जोडेर आएको कारणले गर्दा त्यो त हामी लिँदैनौँ नि। अनि त्यस्तो गलत समाचार सम्प्रेषण गरेर कहिलेकाहीँ साथीहरूले भ्रम सिर्जना गरिदिने, त्यसको निम्ति बोल्नुपर्ने। मैले 36,000 तलब खाँदै कुद्दैछु है महिनाको भन्दै हिँड्नुपर्ने स्थिति बनाइदियो साथीहरू। त्यो सेवा सुविधा हो, त्यहाँ इन्धनको सुविधा त्यहाँ छ। त्यो 36,000 इन्धन कति हो भनेको पाहुना खर्च भनेर त्यहाँ लेखेको छ। हेर्नुहोस्, 5-7 हजार पाहुना खर्च महिनाभरिको त्यो हिसाब गर्नु होला। एउटा शाखा अधिकृतको तलब हो भने नि नन गेटको 41,000 अलिक बढी छ हेर्नुहोस्, अनि तलब भत्ता पुग्दा 45,000 पुग्छ एउटा शाखा अधिकृतको। अनि वडाध्यक्षको तलब भत्ता त्यो 25,000 बिचरा। वडाध्यक्षको प्रत्येक खातामा अनुगमन अनिवार्य लेखेको छ। तपाईँहरू उपभोक्ता समितिमा बस्नुहुन्छ हुन्न भने त प्रत्येक वडाको चाहिँ नि उपभोक्ता समितिको काममा वडाध्यक्ष अनुगमन समितिको अनिवार्य संयोजक हुन्छ, वडाध्यक्षले साइन गर्छ। उपप्रमुख प्रत्येक योजनामा अनुगमन गर्न दिनका दिन दिनमा 15-20 वटा योजना हिँडेको चाहिँ भिडियो लाइभ देख्नु भएको छ। त्यो भिडियो लाइभ मात्र हामी मानिट पनि गर्छौँ क्या प्रत्येक योजना। अनि यसरी गलत समाचार सम्प्रेषण गरेर होइन पनि उँभो लागिन्छ र भन्ने क्या, त्यो चाहिँ राम्रो होइन जस्तो लाग्ने। अनि सोधिदिए हुन्छ भनेर फेरि एउटा कुरा चाहिँ सोधिदिए त हुन्थ्यो नि कम्ती हामीलाई समाचार बनाउनुभन्दा अगाडि भन्ने मेरो दुखेछ कि मैले फोन पनि गरेँ उहाँहरूलाई, कम्तीमा सोद्धा हुन्थ्यो, तपाईँले यो के हो भनेर सोद्धा हुन्थ्यो नि त। त्यो 13,000 भने के हो भन्दाखेरि म त भन्थेँ त्यो 36,000 भित्रको अनुगमन शीर्षकको एउटा चाहिँ हाम्रो कोलम हो, त्यो हामी अनिवार्य हामीले गर्नुपर्छ, छुट्टै ब्रह्मलुट गरेको होइन भनेर भनिदिन्थ्यो होला। तर नभनिकन हामीले त सफाइ पनि दिन पाइएन, समाज मतलब मिडियाको धर्म त्यसको चाहिँ के हो भनेर हामीलाई सोद्धा हुन्थ्यो नि त। अब अहिले धरानमा चाहिँ नि त्यो 25,000 मासिक तलब खाने वडा अध्यक्षको बेइज्जत, त्यो चाहिँ नि 36,000को चाहिँ नि के अरे तलब खाने के अरे सेवा सुविधा लिने उपप्रमुखको बेइज्जत गरेर अनि अब निवर्तमान भइसक्नुपर्छ नगर प्रमुखको त्यो 1,000को यो चाहिँ साँच्चै भ्रमण गरेको हो त। त्यो सुविधा लिनु चाहिँ नि त्यो त राज्यले त्यो दिएको छ, त्यो चाहिँ प्रदेशको चाहिँ नि ऐनले व्यवस्था गरेको बमोजिम लिएको सेवा सुविधा हो। यस्ता कुराहरू कहिलेकाहीँ नकारात्मक ढङ्गले प्रचार गरिन्छ, यसले दुःख लाग्छ। यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। भएको कुरा लेखिदिएपछि हुन्छ, कति कप चिया खाएछन् त्यो लेखिदिए भइगयो होइन, के के गरेछन् त्यो लेखिदिए हुन्छ, तर भएको लेखिदिने होइन। अब तपाईँहरूलाई चाहिँ अहिले पनि तर यो यही कारणले गर्दाखेरि त्यो निकै लामो बैठक बस्यो। यहाँ त अघि 11 उहाँको फोन आएको आएको थियो, विनोदजीको आएको आएकै फोन आएको आएकै थियो, त्यहाँभित्र गरमागरम चलिरहेछ। हेर्नु, त्यही 13,000को चर्चा चलेको चलेकै छ, त्यो 4,000 चर्चा चलेको चलेकै छ होइन। कर्मचारी यहीँ बसेर कुरा होइन। त्यसले गर्दा यस्ता कुराहरूले पनि कहिलेकाहीँ भएका कुरामा चाहिँ ओझेल पार्न सक्छ, त्यो गर्नु हुँदैन जस्तो मलाई लाग्छ। र समाचार बनाउँदाखेरि चाहिँ के हुन्छ भने जे कुरा लेखिन्छ त्योसँग सम्बन्धित सरकारहरूलाई जोडेर उनको धारणा चाहिँ भएको के हो त सोध्नु चाहिँ पर्छ। हेर्नुहोस्, त्यो चाहिँ पत्रकारिताको धर्मलाई मैले लेख्ने पाएँ जे पाए त्यो लेख्ने भन्ने पनि हुँदैन, लेख्ने तर भएको अनि आरोपित दलाल लेख्नु पऱ्यो नि त। ल मानिलियो जनप्रतिनिधिले त्यसो गरेर भने कोही जनप्रतिनिधिको भर्सन त लिनुपर्छ नि त। तिमीले अनुगमन नगरी खायो कि तिम्रो यो के हो कि छुट्टै पो भ्रमण गर्दैछौ कि कति एक त्यो 13 जोडेर कति पुग्दाखेरि कति एक वर्षको कति लाख भनेर एक लाख पनि कति भइसकेको छ, वर्षभरिको निकालिदिएछ। हेर्नुहोस् त, वर्षभरिको निकालिदिएको त त्यो त होइन। त्यसो गर्नु राम्रो हुँदैन भन्ने लाग्छ। र म फेरि पनि तपाईँहरूको यो चलचित्र पत्रकार सङ्घ नेपालको तेस्रो अधिवेशनमा मैले नगरपालिकाको आन्तरिक विषय ल्याएर सफाइ पेस्नु त नपर्थ्यो, तर सन्दर्भ यस्तो पऱ्यो, किन ढिलो भयो भन्दाखेरि त्यहाँ त्यस्ता कुराहरू निकै लामो।
गलबली पऱ्यो। अब त्यसले गर्दा पनि ढिलो भयो। अब त्यो कार्यालयमा त्यस पछाडि फेरि सुरु भयो अब अरू चाहिँ नि कुराहरू। अब फेरि रहर गरेर गएको थियो, मागेर फेरि म हुन्छु कि हुन्छु भनेर गएको, गुनासो मान्ने कुरो पनि भएन। अब त्यहाँका गुनासोहरू पनि सुन्नुपर्ने भयो, अरू हुँदै हुँदै।